नमस्ते, welcome छ आजको मेरो भ्लगमा। हेर्नु आज चाहिँ 3 बजिसक्यो र हामी चाहिँ आज काम गर्दैछौँ। आजको मौसम एकदम दामी खतरा छ। हेर्नु बिहानदेखि नै एकदम चर्को चर्को घाम लागेको अवस्था। अनि भ्यू हेर्दै हो भने त एकदम दामी। ल हेर्नु एयरपोर्ट त आज एकदम मस्त देखिरहेको छ। हेर्नु हाम्रो गाउँबाट चाहिँ काठमाडौँ भ्याली सब देखिन्छ। त्यही भएर आज चाहिँ काम गर्नको लागि मौसम एकदमै सफा भएको हुनाले हामी चाहिँ काम पनि गर्दैछौँ। यस्तो खतरा छ हेर्नु भ्यू, सिरिरी हावा चलिरहेको छ होइन। अनि त्यही भएर घाम पनि लागिरहेको, गर्मी भए पनि केही छैन, घाम पनि लागेको अवस्था छ। त्यही भएर हामी चाहिँ बारीमा यो मकैको एकदम त्यो झार एकदम बढी भयो कि गाइस, त्यही भएर झार उखाल्न हिँडेको हामी चाहिँ। हामी भन्नाले म र मेरो क्यामराम्यान र म हेर्नु पसिसकेँ मकैको बारीभित्र। यस्तो छ हालत हेर्नु न, यस्तो छ हेर्नु, यस्तो जङ्गल भइरहेछ जङ्गल। यहाँ जङ्गलमा एउटा मान्छे मङ्गल गर्दैछ गाइज। हेर्नु यस्तो जङ्गल छ, के गर्ने। ओ यो चाहिँ किन नउखालेको त तिमीले कान्छी, यो कुरोलाई किन यसरी बचाएर राखेको तिमीले? आमा नि त हेर्नु त जङ्गल छ हेर्नु। अब यो गरेन भने यो फेरि यो के अरे यो सिमी चाहिँ कुहिन्छ क्या। हेर्नु न यहाँ हिजो आज राति यो हाम्रो मकै सबै ढलेछ यति बिचमा। अब यो के काम है गाइज, अब कामै छैन होला सायद यो, अब उठ्दैन होला। उठे पनि यो धेरै राम्रोसँग उठ्न त यो मकै उठ्दो रहेछ, तर पनि गाह्रो छ नि। अब भोलि पर्सि फेरि हाम्रो चाहिँ मकैभित्रै उयो गर्ने हो कि यो के भन्छ कोदो रोप्ने हो कि गाइज। अनि गाह्रो हुन्छ त्यतिखेर त फेरि खन्नको लागि। हेलो हेलो देख्दैन त यार, ठिक छ ए यस्तो छ हेर्नु। हामी चाहिँ अब यसरी काम गर्नुपर्छ हेर्नु, गाह्रो छ। ल गाइज म चाहिँ अब काम गर्न सुरु गरेको। हेर्नु न सबै कुहिसक्यो हेर्नु त, यो सबै कुहिसक्यो यो बाफले, यो जङ्गल भएको कारणले गर्दा। त्यही भएर यो फेरि सब कुहेपछि त अनि यो सिमी त फल्दैन नि त। हेर्नु त यो फुल झरेपछि त के कामै छैन। त्यही भएर चाहिँ यो अलिअलि भए नि यो झारहरू फालिदियो भने त सिमी अलिअलि फले नि हामी तरकारी खान पाइन्छ नि त। त्यही भएर गर्दैछौँ। पानी नपरेको मौका छोपेर। अनि क्यामेराम्यान नि आज बिदा, साथी पनि भयो, हिजो अस्ति चाहिँ एक्लै गर्दै थियो। मलाई चाहिँ खासमा यो कामहरू एकदम गर्न मन लाग्दैन कि गाइस, यो झार फाल्ने यो झार उखाल्ने है त्यो मन पर्दैन, तर जे मन नपर्ने त्यही गर्नुपर्ने हुन्छ। यस्तो जङ्गल भइरहेको छ कि होइन, के भन्ने अब यो। यहाँ हेर्नु न, यहाँ केले गर्दा के आएर यहाँ मकै काटेर यसरी काटेको छ। भोलि पर्सि यो सिमी पनि खान पाउँदैन। अब नगरौँ भने पनि फेरि गर्नै पर्ने हुन्छ। हेर्नु ल हेर्नु यस्तो छ बारीको हालत चाहिँ। मकै चाहिँ सब काटेको छ हेर्नु, के हो यस्तो सबै काटेर यस्तो छ है। यहाँ झार राख्ने ठाउँ नभएर यस्तो छ। हामीले परदेखि गरेको अहिले यहाँ आइपुग्यौँ। यहाँ परसम्म गर्नुपर्छ गाइज, गाह्रो छ हौ गाउँले जीवन। यहाँ यो झार उखाल्दाखेरि हात यति बिग्रिन्छ नि गाइज, त्यो त अब गर्ने मान्छेहरूलाई थाहा नै होला है, भनिरहनु पर्दैन। भरे खाना खानालाई घिन लाग्दो हुन्छ है हात चाहिँ यो झार उखाल्दाखेरि। हेर्नु न यस्तो छ हालत, निलो निलो हुन्छ, निलो निलो। आएर काटेछ मकै। त के के आउँछ आउँछ हाम्रो बारीमा त। भोलि पर्सि मकै खान बादर आउँछ। अहिले मकै नलाग्दै के केले काटिसक्यो हेर्नु। सिमी त झन् त्यो मान्छेले केलाएर खाएको जस्तै गरेर खान्छ, के भन्ने अब, गाह्रो छ हौ यता त। नगरौँ भने पनि घरमा बसेपछि गर्नै पर्यो। ल हेर्नु, यहाँनिर पनि मकै काटेको छ हेर्नु, यहाँ यसरी काटेर मकैको हालत यस्तो बनाएको छ हेर्नु, यस्तो छ, कुहिसकेछ। यतातिर पनि काटेछ। मकै त सब अहिले काटेर सकिन लागिसकेछ। के गर्ने यो? सबै यस्तो छ हेर्नु, खतरा घाम लागिरहेछ। काठमाडौँ भ्याली यसरी देखिन्छ हेर्नु हाम्रो गाउँबाट। यो हिजो पानी परेको थियो नि त, पुरा सफा भएको छ, फोहोर मैलो सब पानीले पखालेको छ, बगाएर लगेर चाहिँ यस्तो सफा देखिरहेछ कि मौसमले। दामी छ हेर्नु, हावा पनि सरर लागेको छ। यतातिर कता गर्दैछ मान्छेहरू काम। ल हेर्नु, यहाँ सबै कुहिसक्यो यो बाफले गर्दाखेरि, यो झारहरू धेरै भएर पानी परेको परेको गरेर अनि यो सब कुहिसक्यो क्या। अनि यो कुहिएपछि यो के भन्छ, यो सब यो के अरे फुलै झरेपछि त अनि सिमी त कहाँबाट फल्नु होइन त। अनि त्यही भएर अलिअलि भए नि यो झारहरू निकाल्नु पर्यो भनेर गर्दैछौँ। अनि हाम्रो चाहिँ यस्तै हो, गाउँको मान्छेहरू चाहिँ दिनचर्या यसरी नै बित्छ। अनि हाम्रो पनि तपाईँहरूको मोबाइलमा हाम्रो पनि भिडियो आयो भने यसो हेरेर माया गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल हेर्नु, जति गरे नि आउँछ यो झार त। पानी परेपछि त बरु हाम्रो यो खानेकुरोहरू यसरी आउँदैन। झारहरूलाई चाहिँ मल पनि त्यहीँ यसमै लाग्ने रहेछ, पानी पनि यसले खाने रहेछ, सबै यसलाई लाग्ने रहेछ कि। त्यही भएर खतरा पाराले मौलाउँछ कि यो चाहिँ झारहरू चाहिँ। तपाईँहरूकोतिर पनि त्यस्तै होला सायद, हाम्रोतिर मात्र त होइन होला है यो झार यसरी मौलाउने त। ल गाइज, अब यस्तै हो, गर्दै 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 जानु।